आफ्नै भइसकेको थियो, उसलाई सघाउनु गाह्रो भएन, सोनामलाई आफ्नो बनाउनु पर्ने थियो अनि अलिकति गाह्रो सोनाममा। र अहिले दुवैजनाले भन्नुभएको जस्तै मलाई हामीलाई हावाले हान्दा त्यहाँ झापडले हाने बराबर थियो क्या दाइ। तर यो चिज हामीले भन्न सक्दैनौँ किनभने फिल्म हो, त्यहाँ जे देखिन्छ त्यही नै विश्वास गरिन्छ होइन। त्यही भएर दुःख गरी
नेपालको एउटा फिल्म सिनेमा जगतलाई चाहिँ एउटा नेक्स्ट लेभलमा लग्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र यसको एउटा यो मुभीमा चाहिँ आफूलाई एउटा अभिनय एउटा क्यारेक्टरमा अभिनय गर्न पाउँदा चाहिँ एकदमै सौभाग्य कुरा लाग्छ र सुदर्शन सरलाई एकदमै।
यो त पुरै लिफ्टै
तपाईँको यो जस्तो देखेको छ।
गरेकै त्यही हो, गरेकै त्यही हो।
होइन, करिना क्याप भन्दा राम्रो देखिन्छ। करिना क्याप त एउटा इक्जाम्पल।
दाइ नमस्ते।
गर्छौँ। सम्हालिन्छ कहिले मन सुपर डुपर हिट होस् भन्ने शुभकामना स्वरूप एकचोटि जोरदार ताली। अबको हाम्रो भेट प्रिमियरमा भदौ 17 गतेबाट यो फिल्म चल्दैछ, वर्ल्ड वाइड रिलिज। सबभन्दा पहिला त नेपाल नै हो विशेष टार्गेट। नेपालका विभिन्न हलमा विभिन्न सहरमा यो फिल्म एकैसाथ चल्छ। Triangular love story, musical love story र जुन गीत आयो, ट्रेलर आयो, एक किसिमको छाप हामी सबैमा परेको छ र धेरैले प्रतीक्षा गरेको फिल्म हो सम्हालिन्छ कहिले मन। चर्चित फिल्म हो पछिल्लो समयको सम्हालिन्छ कहिले मन। यो फिल्मले पूर्ण सफलता पाउनेछ, यो विश्वास छ। एकचोटि यो विश्वासका साथ एकचोटि फेरि पनि जोरदार ताली सम्हालिन्छ कहिले मनलाई। अब यो फिल्मको टिम क्रुलाई म चिनाउँछु, त्यसपछि हामी गीत हेर्छौँ अनि यो टिम र क्रुले आफ्ना कुरा तपाईँहरू माझ राख्नेछ। सम्हालिन्छ कहिले मनको आज हामी यही टाइटल ट्र्याक सार्वजनिक गर्दैछौँ। अडियो भिडियो यहाँहरूमाझ आजबाट आउँदैछ। यो गीतमा स्वर सुगम पोखरेलको, शब्द सुरेश भट्टराईको, सङ्गीत हो जेम्स प्रधानको। यो गीत आज हामी सार्वजनिक गर्दैछौँ र यो गीतले एक किसिमको चर्चा धेरै पहिला पाइसकेको हो। सुगम पोखरेलको एउटा हिट नम्बर हो यो सम्हालिन्छ कहिले मन। अब मुभीमा र यही नाम पनि बन्न गयो फिल्मको। सुदर्शनजी प्लिज। अब फेरि पर्सनालिटी पूजा शर्मा। पूजा नायिका मात्र होइन, प्रोड्युसर र गायिका पनि। ओके, गायिका नबन्ने, गीत रेकर्ड गरेर आयो, हामीले सुन्यौँ बजायौँ, गायिका त भन्नै पर्यो। आफूमा भएको ट्यालेन्ट भन्नुपर्छ।
मैले पूजाका कुरा गरेँ र सर्वाधिक बढी पछिल्लो समय खोजिने नायिका अथवा उनी डिजिटल प्लेटफर्ममा सर्च हुने नाममा पूजा शर्माको यो नाम आउँछ। यो नाम अझ वर्ल्ड वाइड रूपमा बढोस्। धेरै धेरै शुभकामना पूजालाई। अब फिल्मको अर्को कलाकार ह्यान्डसम हङ्क आकाश श्रेष्ठ। आकाश, मैले एउटा कुरा अलिक बुझिनँ, पूजालाई बोलाएँ, पूजा सुदर्शनको छेउको चेयरमा नबसेर एक स्टेप यता किन आएको? ए बिचमा बस्नलाई? नै त्यहाँ जस्तो यहाँ पनि त्यस्तै हुनुपर्छ भन्ने थियो र भने। ए त्यो वेमा ठिक छ। अब अर्को नाम सोनम तोप्देन, फिल्मको नायक सिङ्गर सोनम। र सोनम एकदम हँसमुख, एकदम चार्मिङ फेस है, हँसिलो मान्छे। ओके, सोनम आफूले आफूलाई बढी ह्यान्डसम हुँ भन्ने ठान्छ कि आकाश हो मभन्दा अलिक बढी ह्यान्डसम जस्तो लाग्छ? हो, हस्, यसरी भनिदियो भने सजिलो, कहिले झगडा पर्दैन। ओ thank you so much. यता आकाशले सिधै मलाई भनिदियो फेरि, म त सुपर ह्यान्डसममा पर्ने रहेछु। एक ह्यान्डसमले अर्कोलाई ह्यान्डसम मानिदिइसके पछाडि होइन। हस्, एकअर्काको प्रशंसा यसरी गरेकै राम्रो। अब अर्को कलाकार धीरेन शाक्य, अर्को ह्यान्डसम कलाकार धीरेन शाक्य, ताली चाहिँ बजाइदिउँ प्लिज। अर्को कलाकार सशक्त कलाकार गौरी मल्ल, अर्को कलाकार मरि।
सबैभन्दा पहिला त तपाईँले भने जस्तै यो मुभी ट्रायङ्गुलर लभ स्टोरी, यसको कन्टेन्टहरूले गर्दा पनि देखिन्छ, यो कुरा प्रष्ट हुन्छ है। अब लभ स्टोरी मुभीहरू बनाउने क्रममै प्रायः जस्तो मैले लभ स्टोरी नै मुभीहरू बनाइरहेको छु र यो लभ स्टोरी मुभीमा चाहिँ केही फरक प्रस्तुति र लभ स्टोरीको नै केही फरक एङ्गलहरू हेर्न पाइन्छ। जसरी चाहिँ मुभीलाई एउटा राम्रो मुभी बनाउनको लागि चाहिँ म जहिले पनि भन्ने गर्छु कि कथा मात्र पनि सिनेमा होइन, कथा र सिनेमामा फरक छ। कथालाई जब भिजुअल्ली प्रेजेन्टेसन गरिन्छ तब त्यो सिनेमा बन्छ र त्यसलाई त्यो भनेको हेर्नको लागि बनाइन्छ। यो हेर्नको लागि बनाउने क्रममा चाहिँ हामीले चाहिँ धेरै नै मेहनत गरेको छौँ टिमले, चाहे त्यो प्रडक्सन हाउसले होस्, चाहे कलाकारहरूले होस्, चाहे छायाकारले होस्, इच एन्ड एभ्री पर्सनले निकै नै मेहनत गरेका छन्। यसको मेकिङको कुरा आयो, यसको मेकिङ पक्कै पनि एउटा अलिकति लेभल माथिकै छ यसको मेकिङहरू, जुन कुरा चाहिँ मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन। यसको जुन गीतहरू रिलिज भएको छ, ट्रेलरहरू रिलिज भएको छ र आज पनि यो गीत यसले पनि प्रष्ट हुन्छ। हामीले बनिरहेको सिनेमाभन्दा एक स्टेप माथि जानु नै पर्छ भन्ने हिसाबले, हुन त यो सिनेमा पनि 3-4 वर्ष अगाडि कोभिडभन्दा अगाडि नै बनेको सिनेमा हो, तर त्यो बेलामा पनि हामीले सोचेका थियौँ कि यो सिनेमालाई एउटा लेभल, मेकिङको एउटा लेभलमा लिएर जाउँ भन्ने हिसाबले बनाएका थियौँ। र आजको दिनमा आइपुग्दाखेरि आजको दिनमा हामीले विदेशी सिनेमाहरू हेर्दाखेरि पनि एकदम हाई बजेट सिनेमाहरू र राम्रो मेकिङ भएको सिनेमाहरू हाम्रै देशमा पनि चलिरहेका छन्। र सिनेमाले चाहिँ के भन्दाखेरि आफ्नो किसिमको मेकिङलाई ध्यान दिनुपर्छ होइन। जसरी चाहिँ भनौँ न आज हाम्रै थिएटरमा, हाम्रै हलमा साउथमा बनेका धेरै धेरै हेभी बजेटका सिनेमाहरू चलिरहेका छन्। त्यस्तै अब केही सिनेमाहरू चलि पनि रहेको छैनन्, तर हामी पनि आफ्नो लेभलबाट चाहिँ एउटा नेक्स्ट लेभलतिर कसरी जाने त भन्ने कुरा चाहिँ यो सिनेमाबाट पनि हामीले आजभन्दा 3-4 वर्ष अगाडि देखाउन खोजेका थियौँ। आज सिनेमा बनाउँदाखेरि अझै त्योभन्दा बढी माथिबाट सोध्छौँ होला हामी, किन समय चेन्ज भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण टिमले चाहिँ एउटा सिनेमालाई जे जे चिजहरू चाहिन्छ त्यसलाई कम्प्रोमाइज नगरिकन बनाउन सक्नेसम्म र विदेशी भूमिमा साँच्ची नै हुँदाखेरि विदेशमा धेरै सिनेमाहरू सुटिङ भएका छन् र यो पनि विदेशमा सुटिङ भएको हो, 95-98% सुटिङ भएको हो। र हामीले सकेसम्म चाहिँ लुकेर खिच्न नपरोस् भनेर हामीले पर्मिसन लिएर र नेपालबाटै एउटा सशक्त टिम गएर सिनेमाको छायाङ्कन गरेका थियौँ। जुन सिनेमा छायाङ्कन गर्दाखेरि हामीलाई लन्डनको अनुभव, लन्डनमा जो हामी सुटिङ गरिरहेका थियौँ, हामी नेपाली टिम, त्यहीँको बासिन्दाहरू पनि छक्क पर्थे। मान्छेहरू चाहिँ के भन्दाखेरि पहिला त उनीहरूले के खिचिरहेको, कुन भाषाको सिनेमाहरू पनि थाहा थिएन। जब नेपाली सिनेमा भन्ने सुट गरेर भन्ने हामीले उहाँहरूले थाहा हुन्थ्यो उहाँहरूलाई। त्यसपछि उहाँहरूले पनि ओहो नेपाल जस्तो एउटा सानो देशमा पनि जसरी चाहिँ इन्डियन फिल्महरू धेरै जस्तो लन्डनमा सुट हुन्छन्, इन्डियनहरूले जसरी नै विथ पर्मिसन चाहिँ सुटिङ गरेको देखेर उहाँहरू पनि छक्क पर्नुभएको थियो। र हामीले त्यो एउटा कोसिस हो, विदेशमा सुटिङ गर्नु त्यो मात्र ठुलो कुरा होइन, विदेशमा कसरी सुटिङ गरियो त्यो चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो किसिमले मेकिङ गर्न खोजेका थियौँ, जुन कुरामा हामी सक्सेस भएको छौँ। हेर्नुहोस्, कन्टेन्ट भनेको त सबै चिजहरू मान्छेको पर्सनल इन्ट्रेस्ट हो।
केही चिज मलाई मनपर्ने चिज अरू मान्छेलाई मन नपर्न सक्छ, अरू मान्छेलाई मन नपर्ने चिज अर्कोलाई मन परिदिन सक्छ। कन्टेन्ट सबैको आफ्नो आफ्नो चोइस हो, तर एउटा सिनेमा मेकरको हिसाबले हामीले आफूले सक्नेसम्म मेकिङ गर्नु चाहिँ त्यो चाहिँ हाम्रो कर्तव्य हो। त्यो कर्तव्यबाट हामी अगाडि बढ्यौँ र त्यो कर्तव्य पुरा गरेका छौँ। अब बाँकी भनेको चाहिँ दर्शकको हात पनि हो। र दाइले जसरी भन्नुभयो, यो सिनेमा स्कटल्यान्डको -5 -6 डिग्रीदेखि लिएर दुबईमा सुट गर्दाखेरि प्रचण्ड गर्मी, सबैभन्दा गर्मीको समयमा पुगेका थियौँ। त्यो अब हामीलाई भाग्यले त्यसरी उ गर्यो कि हाम्रो दुःख पाउनु लेखेको थियो कि दुबईमा सबसे अधिकतम तापक्रममा हामीले सुट गऱ्यौँ भनेदेखि स्कटल्यान्डमा हामीले एकदम न्यूनतम तापक्रममा गर्नु परेको थियो। यो अनुभवहरू पनि छ हामीसित। यो सबै अनुभव चाहिँ हाम्रो अनुभव हो, यसलाई दर्शकसित कुनै पनि सरोकार हुँदैन। दर्शकलाई हामीले पर्मिसन लिएर खिच्यौँ कि खिचेनौँसित नि मतलब हुँदैन, गर्मी खायौँ कि जाडो खायौँसित नि मतलब हुँदैन। दर्शकलाई पर्दामा जे देखिन्छ त्यो चिजसित मात्र मतलब हुन्छ र त्यो पर्दामा देखिने चिजको लागि हामीले जानेसम्म, हामीले सकेसम्म, एउटा नेपालीहरूले गर्न सक्नेसम्म चाहिँ हामीले गरेका छौँ। बाँकी चिज भनेको त अब पक्कै पनि तपाईँहरूले हेरिसकेपछि तपाईँहरूले दर्शकसम्म पुर्याइदिने कुरा हो र दर्शकहरूले सिनेमा हेरिसकेपछि भन्ने कुरा हो। तर एउटा नेपाली फिल्मको एक लेभलको मेकिङ हेर्नको लागि पनि दर्शकहरूले चाहिँ यो सिनेमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you. अब डिओपी सरको
सोध्दैन। अनि म यता मुभीको क्षेत्रमा आएको धेरै भएको छैन अनि सम्हालिन्छ कहिले मन मेरो फर्स्ट मुभी हुन गइरहेको छ। अनि उहाँहरूले मलाई विश्वास गरेर मलाई यो मुभी क्षेत्रमा ल्याउनु भयो। मैले सोचेकै थिएन पहिला म नेपाली मुभी क्षेत्रमा आउँछु भनेर। So first of all Sudarshan थापाज्यू र पूजाजीलाई thank you so much. त्यसपछि अजितजी अनि हाम्रो युकेमा हाम्रो प्रड्युसर अमित बस्नेतजी र परिवारलाई पनि म thank you भन्न चाहन्छु। अनि पास्ट लाइफको कुरा गर्दाखेरि मेरो पास्ट लाइफ चाहिँ त्यस्तो इन्ट्रेस्टिङ छैन, एकदमै बोरिङ छ। अनि गीत गाएर आफ्नो के भन्छ सर्भाइभ गरिरहेको थिएँ। अनि त्यसपछि एक्कासी भगवान्ले यस्तो अपर्च्युनिटी दिनुभयो अनि मैले पनि यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरिदिइहालेँ। अनि लाग्यो कि ओके सो भगवान्ले नै यस्तो अपर्च्युनिटी, राम्रो अपर्च्युनिटी दिइरहेको छ भने म किन नलिउँ भनेर अनि आए पनि र एकदमै राम्रो पनि लाग्यो अनि इन्जोय पनि गरिरहेको छु अहिले यो काममा। सो त्यसैले मेरो पास्ट लाइफ त्यति इन्ट्रेस्टिङ पनि छैन। हजुर। यो फर्स्टमा म मुभीमा आउने बेलामा एकदमै डर पनि लागेको थियो, किनकि यस्तो ठुलो ठुलो कलाकारहरूसँग म केही थाहा पाएको, मुभीको एम पनि थाहा नपाएको मान्छे आइरहेको थिएँ। अनि एकदमै डर पनि थियो। अनि त्यसको माथि पनि एउटा नयाँ नयाँ कुरा सिक्छु भनेर पनि एउटा दिमागमा आइरहेको थिएँ। तर पनि लकिली मलाई यस्तो राम्रो डिरेक्टरजी पनि पाउनुभयो। उहाँले मलाई सेटमा यस्तो कम्फर्टेबल राख्नुहुन्थ्यो, हुन्छ नि, मलाई यस्तो लाग्थ्यो कि मैले यो फर्स्ट टाइम गरिरहेको थिएन जस्तो पनि लाग्थ्यो। उहाँले एक थोपा पनि मलाई गाली गर्नुभएको थिएन, एकदमै मायाले हुन्छ नि, आफ्नै एउटा हामीले आफ्नो पप्पीहरूलाई माया गर्छ नि त, त्यसै गरेर माया गरेर मलाई सिकाउनु भयो। त्यसपछि अनि अफकोर्स मेरो आकाशजी र पूजाजीको उहाँहरूको काम देखेर पनि मैले धेरै कुरा सिकेँ। स्पेसली सौरभजी, गौरीजी अनि दिनेशजी, दिनेश धीरेन दाई, सरी धीरेन दाईबाट पनि धेरै कुराहरू सिकेँ। उहाँहरूसँग त्यति धेरै चाहिँ टाइम स्पेन्ड गर्न पाइनँ। सो मोस्टली मैले उहाँ दुईजनाबाट धेरै कुराहरू मैले सिकेँ। सो उहाँ दुईजना पनि thank you so much है। अनि जस्ट मेरो एक्सपिरियन्स एकदमै राम्रो भयो। नेपालमा पनि यस्तो राम्रो मुभी बनिरहेको छ अनि म त्यो मुभीको एउटा पार्ट भइरहेको छु भनेर सोच्दाखेरि एकदमै खुसी लाग्थ्यो र आफूलाई एकदमै भाग्यमानी।
पूजासँग आफ्नो जोडी राम्रो जम्या जस्तो लाग्यो या आकाशको जोडी जम्या जस्तो लाग्यो?
खै मसँग हुँदाखेरि चाहिँ उहाँको जोडी छुट्टै देख्छ होइन, अनि तर आकाशसँग हुँदाखेरि फेरि छुट्टै देख्छ। मलाई लाग्छ कि दुवैसँग राम्रो देखिरहेको छ जस्तो लागिरहेछ, आफ्नै आफ्नै वेमा।
अब पूजाका कुरा, पूजाको अनुभव, पूजाका कुरा के के छन् त अब सम्हालिन्छ कहिले मनको बारेमा?
यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई नमस्ते, दाइ नमस्ते। बल्ल प्रेस मिट गरिसकेपछि फिल्मको एउटा पोजिटिभ भाइब्स र नरेश दाइले बोलिसकेपछि चाहिँ अलिकति ऊर्जा आउने रहेछ क्या। अनि मलाई ट्रेलरको प्रेस मिट नगर्दा एकदमै खल्लो लागेको थियो, दाइको वाउ सुन्न नपाएर नै होला एकदमै खल्लो लागेको थियो। र आज टाइटल सङबाट प्रेस मिट भयो, एकदमै खुसी छु। र फर्स्ट अफ अल सुगम दाईलाई सम्झिन चाहन्छु यहीँबाट। सुगम दाई, राजेश बङ्सल दाईलाई यहीँबाट धन्यवाद भन्न चाहन्छु। एक बोली एक वर्डमा नै उहाँहरूले हामीलाई गीत दिनुभयो, किनभने जहिले पनि हिट सङ दिँदाखेरि कतिले अलिकति त्यो टाइम लगाएर नदिन खोजे जस्तो कस्तो कस्तो लिङ्गरिङ गरिरहेको हुन्थ्यो क्या, तर उहाँहरूले एक बोलीमा हामीलाई विश्वास र माया गरिदिनु भएको छ। यहीँबाट सुगम दाई thank you so much, तपाईँको कारणले नै यो क्षेत्रमा छु र लभ you दाई। अनि अलिकति सन्चो छैन दाईलाई, गेट वेल सुन भन्न चाहन्छु। हजुर, मुभीको बारेमा भन्नुपर्दा मैले एकदमै दुःख गरेको मुभी, हामीले हरेक मुभी भन्छौँ तर यो चाहिँ विशेष एकदमै दुःख नै गरेको मुभी हो, किनभने सहज तरिकाले भन्दा पनि त्यहाँ वेदरको प्रब्लम होस् या कि अब भोलि क्यामरामा देखिने चिज सुदर्शनजीले भन्नुभएको जस्तै मलाई हामीलाई हावाले हान्दा त्यहाँ झापडले हाने बराबर थियो क्या दाइ, तर यो चिज हामीले भन्न सक्दैनौँ किनभने फिल्म हो, त्यहाँ जे देखिन्छ त्यही नै विश्वास गरिन्छ होइन। त्यही भएर दुःख गरेको छौँ एउटा लेभलमा, जस्तै त्यही स्टोरी पनि हामीले नेपालमा पनि खिच्न सक्छौँ होइन, तर किनभने स्टोरी जे छ त्यही अनुसारले किन why not London भनेर जसरी प्रोड्युसरहरूले हामीलाई यति धेरै माया र सम्मान दिनुभएको छ, त्यो ठाउँमा पनि हामीलाई यतिसम्म माया गरेर हामीलाई कहिले पनि दुःख भन्ने चिज भएन र काम गर्दा एकदमै सहज र उहाँहरूले फिल्मलाई कसरी बेस्ट गर्ने र सुदर्शनजी त जसले पनि भन्ने गर्छ सुदर्शनजी किन त्यहाँ फाइट परिरहेको हुन्छ या प्रड्युसरसँगै, तर उहाँले फाइट फिल्मको लागि गर्नुहुन्छ, कहिले पनि आफ्नो पर्सनल सोचेर गर्नु हुँदैन, किनभने फिल्म बेस्ट होस्, लोकेसनमा कुनैमा नि कम्प्रोमाइज नहोस्, गीतमा कम्प्रोमाइज नहोस् भनेर उहाँहरूले गरिरहनुपर्छ। तर बाहिर मार्केटमा अलि हल्ला चाहिँ नेगेटिभ गइदिन्छ, त्यस्तो होइन, किनभने फिल्मलाई बेस्ट गर्नलाई डाइरेक्टर भनेको हाम्रो लागि एउटा फादर जस्तो हो, उहाँले नै हाम्रो छोराछोरीलाई बेस्ट देखोस् है भनेर हामीलाई दुःख गर्नुहुन्छ, न कि तपाईँहरूले प्लिज नेगेटिभ म्यासेजहरू बाहिर नफैलाइदिनु, किनभने लन्डनमा यस्तो यस्तो भयो रे रेको कुरा कहिले पनि विश्वास नगर्नुहोस्, आँखाले देखेको कुरालाई विश्वास गर्नु, किनभने डाइरेक्टरले जहिले पनि फिल्मको लागि नै मरिमेटेको हुन्छ र त्यसरी नै सम्हालिन्छको मनको लागि चाहिँ सुदर्शनजीले धेरै नै गर्नुभएको छ, किनभने हामी लन्डनमा 3 मन्थमा बस्दाखेरि प्रोड्युसर डाइरेक्टरको कन्फ्लिक्टहरू धेरै आउँथ्यो, तर के को लागि आउँथ्यो, बेस्ट प्रोजेक्टको लागि आउँथ्यो। अनि यो चिजहरू हुँदाखेरि र आज आउटपुट निस्किँदाखेरि एकदमै राम्रो आएको छ। त्यही हो भनिन्छ नि, लडाइँ झगडाले नै आज राम्रो चिज निकाल्छ र त्यही चिज आज राम्रो भएको छ। हाम्रो प्रोड्युसर दाई अजित दाईले पनि भन्नुहुन्छ त्यो प्रोजेक्ट गर्दाखेरि कस्तो गाह्रो भएको थियो र आज बेस्ट निस्कियो भनेर भन्नुहुन्छ, किन काम गर्दा हुन्छ नै केही चिज होइन, तर आज हामी हाँसिरहेको छौँ, आज चाहिँ हामी लडाइँ गर्नु परेको छैन, आज चाहिँ हामी मिलन छ हाम्रो। त्यही नै भन्न चाहन्छु, काम गर्दा चाहिँ हुन्छ नि त्यति बेला चाहिँ सिरियस हौँ, न कि रिलिज भइसकेपछिको त सिरियसली के गर्नु होइन, त्यही नै हो। तर प्रोजेक्ट एकदम राम्रो बनाएको छ।
अब पूजालाई पनि एउटा छोटो क्वेसन, मन सम्हाल्न गाह्रो आकाशतिर कि सोनमतिर?
मन सम्हाल्न गाह्रो यस्तो हुन्छ, आकाश आफ्नै भइसकेको थियो, उसलाई सम्हाल्न गाह्रो भएन, सोनामलाई आफ्नो बनाउनु पर्ने थियो अनि अलिकति गाह्रो सोनाममा, र अहिले दुवैजनालाई सम्हालिसकेको छु र दुवैजना मेरो भइसकेको छ। तर भदौ 17 गते चाहिँ को कसको हुन्छ त्यो चाहिँ भदौ 17 गते थाहा हुन्छ।
अब आकाशजीको कुरा, मुसु मुसु मुस्कुराइरहनु भएको छ। आकाशजीको मन चाहिँ सम्हाल्न कतिको गाह्रो भइरहेछ आकाशजी?
सर्वप्रथम त सबैलाई नमस्कार यहाँ उपस्थित हुनुभएको। र हामी सम्हालिन्छ कहिले मन टिमले चाहिँ एउटा राम्रो मुभी भन्दा पनि नेपाली कला क्षेत्रलाई चाहिँ कसरी एउटा इन्टरनेसनल प्लेटफर्ममा उपस्थित गर्ने भन्ने कुरामा चाहिँ हामीले प्रुफ गर्न खोजिरहेको छौँ र त्यो प्रुफ गर्नलाई पनि धेरै नै धेरै गाह्रो भएको थियो हामीलाई। र जस्तै हामीले 4 वर्ष अगाडि सुटिङको कुरा हो, यो निकै नै अप्ठ्यारो ठाउँ स्कटल्यान्ड, लाइक इङ्ल्यान्ड, लन्डनतिर, जस्तै दुबई, इभन हाम्रो नेपालको एकदमै ब्युटिफुल ठाउँ अप्पर मुस्ताङ, त्यहाँ चाहिँ छायाङ्कन गरेको थियो। साह्रै नै गाह्रो क्षेत्र परेको भएर त्यो चिजहरू चाहिँ हामीले छायाङ्कन गरेपछि अब अहिले आउटपुट हेर्दा एकदमै राम्रो लाग्छ। र यो साँच्चै नै यो मुभी सम्हालिन्छ कहिले मनले चाहिँ नेपालको एउटा फिल्म सिनेमा जगतलाई चाहिँ एउटा नेक्स्ट लेभलमा लग्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र यसको एउटा यो मुभीमा चाहिँ आफूलाई एउटा अभिनय, एउटा क्यारेक्टरमा अभिनय गर्न पाउँदा चाहिँ एकदमै सौभाग्य कुरा लाग्छ। र सुदर्शन सरलाई एकदमै thank you भन्न चाहन्छु यहीँबाट, किनकि उहाँले एउटा अपर्च्युनिटी दिनुभयो र अजित दाईहरूलाई अनि हाम्रो अमित दाई, हाम्रो परिवार भाउजूलाई, इभन पूजा सोनामलाई सबै समग्र टिमलाई चाहिँ thank you भन्न चाहन्छु। सबैले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ र अवश्य पनि त्यो बेस्ट जुन काम गरेको छौँ सबै सफल हुन्छ भन्ने आश गरेको छौँ। Thank you.
हामीले चाहिँ अहिले चाहिँ भनौँ न आजको प्रेस मिटमा चाहिँ यो सिनेमालाई चाहिँ अलिकति खुलेर अलिकति चाहिँ हामीले चाहिँ यसलाई अलिक ठुलो सिनेमाको रूपमा हेरेको छौँ भनेर बल्ल भन्न थालेका छौँ। योभन्दा अगाडिको प्रेस मिटमा नै सङ रिलिजमा पनि हामीले त्यति धेरै भनेका छौँ। किन भन्दाखेरि चाहिँ हामीले एकदम ठुलो एकदम ठुलो यो मुभीले संसारै जित्छ भन्न खोजेको होइन, तर के हो भन्दाखेरि हामी अलिकति यसपालिको प्रमोसनमा यसपालिको चिजमा चाहिँ हामी अलिकति तलै बसेर प्रमोट गर्न खोजिरहेछौँ। मान्छेहरूको धेरै एक्सपेक्टेसन आजकल के भइरहेछ भने नेपाली सिनेमाहरू र बलिउड सिनेमाहरू क्रमशः क्रमबद्ध रूपमा चाहिँ धेरै एक्सपेक्टेसन र थोरै रिजल्ट पाइरहेछ र हामी सबैको मनमा चाहिँ सम्हालिन्छ कहिले मन एउटा नेपाली मुभीहरूमध्ये चाहिँ एउटा क्वालिटी वाइज राम्रो मुभी बनेको छ र यसको मेकिङ राम्रो छ। स्टोरी अहिले पनि भन्छु, स्टोरीलाई लभ स्टोरी भए पनि यसलाई फरक एङ्गलले प्रेजेन्टेसन गर्न खोजिएको छ र यो एउटा विदेशी भूमिमा चाहिँ खिचिएको राम्रो नेपाली फिल्ममध्ये एउटा हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यसका मेकिङ, यसको प्रेजेन्टेसन र यसको यो कथाको मर्मलाई चाहिँ दर्शकहरूले एक्सेप्ट गर्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ र मन पराउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही भएर कतिपय हाम्रै साथीहरूले पनि भन्नुभयो जसरी पहिलो सङको फिडब्याक आएको थियो ट्रेलरमा, त्यो लेभलको फिडब्याक आएन भन्ने कुरा हो, त्यो कुरामा हामी स्वीकार्छौँ पनि। हामीले केही चिजहरू थियो ट्रेलरमा जुन कुराहरू देखाउँदाखेरि त्यो ट्रेलरको हाइप राम्रै बन्थ्यो, तर मुभीका केही क्लुहरू, मुभीको मेजर चिजहरू चाहिँ हामीले त्यो ट्रेलरमा देखाउनु पर्ने हुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले ट्रेलरलाई बरु ठिकठाकै गरोस्, मान्छेहरूले ठिकै मात्र रहेछ है भनौँ, तर सिनेमा हेरिसकेपछि चाहिँ त्यो चिजहरू, त्यो पोइन्टहरू चाहिँ भेटुन् जसले गर्दा चाहिँ सिनेमा हो यो पो त रहेछ भन्ने किसिमको दर्शकहरूलाई फिल होस् र आफूले हेरिसकेपछि आफ्ना परिवारलाई, आफ्नो साथीहरूलाई भनौँ भन्ने चाहिँ हाम्रो चाहना थियो। र बाँकी रह्यो सम्हालिन्छ कहिले मन भन्ने यो टाइटलसँग आज जुन रिलिज छ, यो साँच्ची नै हामी यहाँ जति पनि उपस्थित छौँ सबैकोले पहिला सुनेकै सङ हो र सबैले मन पराएकै सङ हो र आज पनि हामी हाम्रो माध्यममा टिकटकहरू हेर्दाखेरि पनि यो सङ आज बल्ल रिलिज हुँदैछ, यो सङ रिलिज नहुँदा पनि पुरानै सम्हालिन्छ कहिले मनका टिकटक पनि एकदम धेरै देख्न पाइरहेका छौँ। भनेपछि यो सम्पूर्ण मान्छेको मन मस्तिष्कमा बसेको गीत थियो र यसलाई हामीले अलिकता यसलाई रिमेक भनौँ अथवा यसलाई नयाँ तरिकाले चाहिँ प्रेजेन्ट गर्न खोजेका छौँ र यो पनि रिलिज भइसक्यो, यसलाई झन् अत्याधिक रूपमा मन पराउनु हुनेछ। जसरी यसलाई आजभन्दा धेरै वर्ष अगाडि जेम्स प्रधान दाईले चाहिँ कम्पोज गर्नुभयो र आज पनि उहाँकै चिज हो यो, सुगमजीले गाउनुभएको थियो, सुगमजीले नै गाउनुभएको छ र यो गीतको फिडब्याक पक्कै पनि डेफिनेटली राम्रो हुनेछ। र भदौ 17 गते चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ यो सिनेमालाई हेर्नुहुनेछ र किन पनि हेर्नुहुनेछ भन्दा म अहिले पनि भन्छु, फेरि पनि भन्छु र भनि नै रहन्छु, नेपाली सिनेमाको मेकिङ भएन, खालि हामी के भइरहेछौँ भने हामी आफै बिच चाहिँ डिबेट भइरहेछ, हामी अर्ग्यानिक फिल्म भनिरहेछौँ, यो भनिरहेछौँ, त्यो भन्छ, विभिन्न सिनेमालाई हामी आफैले क्याटेगोराइज गरिरहेछौँ। तर एउटा ध्रुवसत्य कुरा के हो भन्दाखेरि चलेका सिनेमाहरू नै राम्रो हो। सिनेमा चल्नको लागि सिनेमाको कन्टेन्ट आफ्नो ठाउँमा छ, त्यो कन्टेन्टलाई चाहिँ कसरी प्रस्तुत गरिएको छ र कसरी मेकिङ गरिएको छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ मेरो नजरमा। र यसमा यो जे कन्टेन्ट छ त्यसलाई प्रेजेन्टेसन गरेर एउटा सिनेमा बनाउने क्रममा चाहिँ कसैले पनि आफ्नो तर्फबाट कम्प्रोमाइज गरेका छैनन्। त्यही भएर पनि भदौ 17 गते दर्शकहरूले हेर्नुहुन्छ यो सिनेमा। हामीले हाम्रो तर्फबाट चाहिँ आजको प्रेस मिटलाई चाहिँ के गर्न खोजेका थियौँ भन्दाखेरि हाम्रो अक्सर हरेक हप्ता सिनेमा रिलिज भइरहेको छ र हरेक हप्ता दुई तिनवटा सिनेमा रिलिज भइरहेको छ, नभए एउटा पनि भइरहेको छ र हरेक सिनेमाले प्रेस मिटहरू गरिरहेको छ। तर त्यो प्रेस मिट सकेर प्रेस मिट गरेर त्यो टिम घर पुग्दाखेरि अथवा न्युजहरू आउँदाखेरि सिनेमाको कन्टेन्ट र सिनेमाको मेकिङलाई लिएर न्युजहरू नै देखिन, सायद मैले अरूहरूको पनि हेर्दाखेरि र विगतका दिनमा आफ्नै सिनेमाहरू पनि हुँदाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ किन हामी एउटा यस्तो ट्रेन्ड नगर्ने कि हामी सिनेमाको प्रेस मिट छ भने सिनेमाको कन्टेन्टहरूकै बारेमा कुरा गरौँ, सिनेमाको मेकिङकै बारेमा गरौँ, सिनेमाभित्रै रहेर काम कुरा गरौँ। तपाईँहरूसित गर्ने कुराकानीहरू त हाम्रो प्रमोसनको दिनमा तपाईँहरूको अफिसमै आएर तपाईँहरूसित गरेर युट्युबमा गर्ने कुराकानीमा त छँदै नै छ। त्यो कारणले गर्दाखेरि हामी किन चाहिँ सिनेमाको कुरा नगर्ने भनेर हो। तपाईँसित सिनेमासित तपाईँलाई सोध्न मन लागेका, तपाईँले जान्न मन लागेका, तपाईँलाई बुझ्न मन लागेका कुनै पनि क्वेसन छ भने तपाईँले गर्न सक्नुहुन्छ। सिनेमा बाहिरका कुराहरू छन् भने तपाईँहरूको अफिसमा हाम्रो कलाकार हामी आएर तपाईँहरूसित भलाकुसारी गर्नेछौँ। निर्देशकमा इच्छा शक्ति राम्रो हुनुपर्छ, त्यो निर्देशकको इच्छा शक्तिलाई पुरा गर्ने निर्मातासित पैसा पनि हुनुपर्छ। एक्ज्याक्टली मैले मनिषले यही हाम्रै यही सिनेमाको फर्स्ट प्रेस मिट थियो नि, उसमा गीत रिलिजमा पनि यस्तै किसिमका क्वेसनहरू सोधेको थिएँ। निर्माता यहीँ हुनुहुन्छ, हाम्रो दुईजना निर्माताहरू आउँदै हुनुहुन्छ प्रिमियरको लागि, हाम्रो अमितजी र परिभाउजू आउँदै हुनुहुन्छ है। अहिले उहाँ प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ र उहाँ आफैमा पनि निर्माता हुनुहुन्छ। र मैले त्यति बेला पनि भनेको थिएँ, किन भन्दाखेरि सिनेमा बनाउँदाखेरि मैले देखेका कुराहरू र मैले गर्न खोजेका कुराहरूको बिचमा चाहिँ तपाईँले त्यति बेला तपाईँको पैसाले पुरा गर्न सक्नु भएन भने त्यो चिज चाहिँ तपाईँ स्क्रिनमा हेर्दाखेरि तपाईँ रिग्रेट गर्नुहुन्छ। तपाईँ मसित आज झगडा गर्नुहोस्, आज मसित लड्नुहोस्, म मान्दिनँ तपाईँको कुरा, तर आज माने भनेदेखि तपाईँले जसरी पर्दामा हेर्दाखेरि चाहिँ यसरी बसेर चाहिँ छाती फुलाएर हेर्नुहुन्न, त्यति बेला चाहिँ तपाईँ मसित भन्नुहोस्, त्यति बेलै बरु अलिकति डिस्कस गरेर पर्दामा हेर्दा खुसी हुने कि त्यति बेला तपाईँको कुरा मानेर मानिदिन्छु, यति पर्दामा हेर्दाखेरि चाहिँ अनि त्यति बेला दुखी हुने भन्ने कुरा थियो। त्यही भएर निर्देशकले देखेका, निर्देशकले गर्न चाहेका कुराहरूलाई निर्माताले आफ्नो पैसाले, आफ्नो शक्तिले, आफ्नो उसले गर्नुहुन्छ भने मात्र त्यो सिनेमा राम्रो बन्छ। त्यस कारणले मनिषको क्वेसनमा के हो भन्दा पहिला निर्देशकले त्यो चिज देख्नु पर्यो, त्यो कुराको माग गर्न सक्नु पर्यो, त्यो चिजलाई निर्माताले पुरा गर्न सक्नु पर्यो। समयअनुसार कुनै पनि सिनेमा, मेरो एउटा साथी छदेखि लिएर त्यो फिल्मको कन्टेन्ट अनुसार कुनै पनि सिनेमामा त्यसलाई चाहिने मेकिङमा कहिले चुकेको छु जस्तो मलाई लाग्दैन। लास्ट रिलिज म यस्तो गीत गाउँछु 2 मेरो आफ्नै होम प्रोडक्सनमा थियो। किन पनि भन्छ छायाकार पनि यहीँ हुनुहुन्छ र अलमोस्ट मसित काम गर्ने टिम पनि यहीँ हुनुहुन्छ है, कलाकार त एकजना हुनुहुन्न, उहाँ हुनुहुन्छ। त्यसमा पनि 18-20 दिनसम्म पानी पर्दा पनि इलाम जस्तो ठाउँमा पुगेर युनिट राखेर 18-20 दिनसम्म पानी पर्दा पनि छायाकार हुन्छ, एक सर्ट पनि नलिएर बस्ने निर्माता मै हुँ है। नआत्तिनु हो, ए नआत्तिनु यार, केही हुँदैन, सिनेमा बनाइरहेको हो, हामीले भात पकाएर आएन भन्ने। चिया बनाउन त मेहनत चाहिन्छ, सिनेमा बनाउन त पक्कै पनि मेहनत चाहिन्छ, पेसेन्स चाहिन्छ। चिया बनाउँदा उम्लेर पोखिन्छ कि भनेर हामी एकछिन कुरेर बस्नुपर्छ। यो सिनेमा हो, 18 दिनमा नआत्तिनु भनेर युनिट फर्काएर फेरि गएर त्यही ठाउँमा गएर सुट गर्ने निर्माता हो, निर्देशक छु, निर्माता हो। त्यो निर्देशक भन्ने पात्रलाई चाहिँ त्यो निर्माताले के भन्ने, त्यो निर्देशकले देखेको कुरालाई कम्प्रोमाइज नगर है भनेर यही निर्माताले यही निर्देशकलाई भनिरहेको थियो त्यति बेला। होइन, यस्तो हो, सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि नेपाली बजारबाट आउने पैसा के र फिल्म मेकिङमा खर्च भयो कति, होइन? सबैभन्दा ठुलो कुरो हाम्रो मेहनतको प्रतिफल मात्र हामीले खोजिरहेका छौँ। अर्को कुरा के हो भन्दाखेरि पक्कै पनि 1 रुपियाँमा हुने कुरालाई त्यहाँ 150, यहाँको 1 रुपियाँ र त्यहाँको 1 रुपियाँमा 149 रुपियाँ फरक छ भनेदेखि त पक्कै पनि त्यहाँ निर्माताले सुटिङ गर्नु त्यहाँ गर्नुपर्छ भन्नुमा केही सोच्नु भएको थियो होला है। हामीले त्यहाँ गएर सिनेमा नै बनाइरहेको हो, हामीले त्यहाँ गएर डाइरेक्ट मैले निर्देशन नै गरिरहेको हो, कलाकारले एक्टिङ नै गरिरहेको हो, क्यामराम्यानले खिचेको, डिओपीले खिचि नै रहेको हो, त्यहाँभन्दा त अरू केहीमा खर्च भएको छैन। भनेको मतलब सिनेमामा देखिने सिनेमा म यसरी बनाउँछु भन्ने कुरामा त्यसको खर्चमा निर्माता चाहिँ पहिले प्रिपेयर हुनुहुन्थ्यो। यति हो हाम्रो चाहनामा के हुन्थ्यो भने पहिलाको प्रि प्रडक्सनमा एक दुईवटा कुराहरूमा चाहिँ अझै बेटर गरौँ न भन्ने कुरामा मात्र डिस्कस हुन्थ्यो हाम्रो, होइन? तर मनिषले नै योभन्दा अगाडि पनि सोधिरहेको थिएँ मलाई के कन्फ्लिक्ट भयो भने, कन्फ्लिक्ट त कहीँ पनि भएको थिएन। कन्फ्लिक्ट कहाँ भयो? सुनाइमा कन्फ्लिक्ट भयो, हाम्रो कानहरूमा कन्फ्लिक्ट भयो, हामीमा केही पनि कन्फ्लिक्ट भएको थिएन।
दिनुपर्छ, किन आफूलाई पनि भोलि फिल्म चलेन भने पनि टाउकोमै आएर पुरै ब्रान्ड के अरे त्यो के भन्छ नि त्यसलाई, प्रहारै आउँछ। अब उनीहरूलाई हेर्नु भने त यस्तो हुन्छ, सबैजनाले आफ्नो लाइफ गर्ने हो, आफ्नो लाइफ जिउने हो, आफ्नो काम आफूले गर्ने हो। यस्तो हुन्छ कुनै पोइन्टमा के आउँछ आउँदैन, एउटा सहज मैले सोनामलाई 100% दिने, उसलाई 80% दिने भन्ने चिजै हुँदैन, किनभने हाम्रो लागि तिनैजनाले बेस्ट गर्यो भने मात्रै पर्दामा देखिने चिज हो। र त्यही भएर सम्हाल्न कसैलाई गाह्रो भने सम्हाल्ने भनेको डाइरेक्टर साहबले हो, कसरी कतिसम्म एङ्गलमा तिमीले के के गर्ने भनेर उहाँले सम्हाल्नुहुन्छ। हामी त काम गर्ने मान्छे हो, कहाँ म सोनामलाई सम्हाल्नु, उहाँको सम्हाल्नु, त्यो त हुँदैन नि त। तर सहजमा चाहिँ हामीले एक अर्कालाई सपोर्ट गर्ने हो, त्यो चाहिँ तिन दुवैजनालाई इक्वल्ली नै गरेको छु। होइन, तिमी जस्तो छौ त्यो प्रेजेन्ट हुनुपर्छ। कहिले पनि हामी स्टार्टअप भन्ने चाहिँ हामीले खाना, तपाईँले आज बिहान खानै खाएर आउनुभयो होला, मैले पनि खानै खाएर आएको, कुनै म स्टार हो उहाँले खाना खाएँ म अर्को चिज खान्छु भन्ने हुँदैन, होइन? मान्छे जस्तो छु त्यस्तै प्रेजेन्ट हुन सक्नुपर्छ। स्टारडम भनेको एउटा हामीले बनाउने चिज होइन, त्यो अरूले नै भनिदिने चिज हो। हामी त एउटा सिम्पल कलाकार हो, हामी काम गर्ने हो। जस्तै 10 to 5 जब नहोला, तर हाम्रो लागि यो पनि एउटा काम नै हो। तर म चाहिँ त्यो स्टारडम यो भनेर चाहिँ म कहिले पनि हेर्दिनँ। तपाईँहरूलाई थाहा छ म सबैसँग फ्रेन्डली छु। मैले स्टारडम सोच्ने भए त म आज कोहीसँग पनि मसँग मैले त्यसरी हिँड्दैन थियो होला। आज सबैले भन्नुहुन्छ कस्तो इजी छ पूजा भने, किन म इजी भइदिएको, किनभने मेरो लागि सबैजना इक्वल हो। म स्टारडममा म कहिले पनि विश्वास गर्दिनँ।
भयो। अब पूजाजीलाई चाहिँ अब फिल्म चलाउन अत्याधिक मात्रामा फन्डा गर्ने नायिका भन्छ होइन, धेरैले अन्तर्वार्ता पनि त्यस्तै भन्नुहुन्छ। अब तपाईँ यो फिल्मको लागि फन्डा कहिलेदेखि सुरु गर्नु? अर्को प्रश्न सोधिहाल्छु म। फिल्म नचलेपछि कलाकारहरूले गर्दा फिल्म चलेन, यहाँ भएन उहाँ भएन, तपाईँले आरोप पनि खेप्नुभयो। एउटा फिल्म चलाउन साँच्चीकै के कलाकारको मात्रै दायित्व हो?
फर्स्ट क्वेसन चाहिँ सम्झिन पाएँ भने सेकेन्डमा जाँदा फेरि कुन चाहिँलाई सम्झेर मैले एन्सर दिएँ भने बोल्दाखेरि एकदमै
फन्डा गर्ने कि नगर्ने, फन्डा कहिलेदेखिबाट गर्ने रे?
ए होइन, यस्तो मैले हेरिरहेको हुन्छु कति प्रेस मिटहरूमा तपाईँ पत्रकारहरूले पनि कसरी त्यो नायिकालाई पर्ने गरी तपाईँले क्वेसन सोधिरहेको हुन्छ, किन सटायर हान्ने क्वेसन सोधिरहनु भएको हुन्छ होइन। तर फन्डाले फिल्म चल्ने र नचल्ने भन्ने चिजै हुँदै हुँदैन। फन्डाले फिल्म चल्दै चल्दैन नि होइन, तर जसले भनेको हुन्छ नि, तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ खास भन्ने हो नि। मैले त फन्डा खास गरेको छैन। मेरो कन्टेन्ट, मेरो नाम जताततै प्रेस मिटमा तपाईँले हालिदिनुहुन्छ, जबकि म त्यो प्रेस मिटमै हुँदिनँ। मेरो साथीहरूको प्रेस मिटमा मेरो चिज कुरा आउँछ, त्यो फन्डा मैले गरेँ होइन नि त, त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ क्या खास। म त केही पनि होइन, म त नर्मल म बोलिरहेको हुन्छु। तर एकजना पत्रकार हुनुहुन्छ को हो I don't know होइन, उहाँले यसरी सटाएर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो, उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ। त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ, म त गरेकै छैन भन्ने भने। म चाहिँ के भन्छु त, जस्तै मैले योभन्दा अगाडिको फिल्म पनि गरेँ, त्यो फिल्म दर्शकलाई कतिसम्म छोयो नछोयो त्यो फिल्मले गर्ने रहेछ पहिला फर्स्ट, त्यसपछि सेकेन्ड चाहिँ टिमवर्क, त्यसपछि फिल्म हेर्न आइसकेपछि फिल्म के कसो छ त्यो फिल्मले बोल्ने रहेछ। जस्तै इक्जाम्पल लिउँ, हामी कतिलाई हामी ल छिमेकी राष्ट्रको हिरोको कुरा गरौँ, शाहरुख खानको। शाहरुख खानले हिट फिल्म पनि दिएछ, फ्लप फिल्म पनि दिएछ, तर शाहरुख खान फ्लप होइन, किनभने कति कन्टेन्टहरू उहाँको दर्शकले रुचाउने या नरुचाउने भन्ने चिज फिल्ममा जान्छ। कुनै पनि पर्सन फ्लप हुँदैन, उहाँको त्यो स्टोरी वाइज होस् या कुनै फिल्म दर्शकलाई छुने र नछुने भन्ने चिज हुँदो रहेछ। म चाहिँ त्यो वेमा हिँड्छु। फिल्म आफैमा राम्रो छ भने त्यो फिल्म चल्छ, त्यो फिल्मै राम्रो छैन भने त्यो कलाकार जति कराए पनि, तर योपालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ।
तपाईँले चाहिँ आफूलाई नेपालको शाहरुख खान भन्नु खोज्नु भएको
होइन, अफकोर्स म किनभने उहाँकै थ्रु उहाँकै फलोवर्स हो, म उहाँलाई हेरेर यो फिल्डमा आएको हो। उहाँकै कति फिल्म म हेर्दिनँ, म फ्यानै भए पनि, किनभने कति चिजहरूले हामीलाई यहाँ छुनुपर्छ क्या, यहाँ जबसम्म छुइँदैन नि तब म फिल्म हेर्नै जाँदिनँ।
त्यहाँ नछुने नराम्रो मनै नछुने फिल्म चाहिँ कलाकारले किन साइन गर्छ?
यस्तो हुन्छ, सुरुमै यस्तो बन्छ भनेर आएको हुँदैन, स्टोरीमा मजाले सुनाइन्छ, ओहो वाह, जस्तै सिनमा हुन्छ हेलिकप्टर, हेलिकप्टरबाट साइकल जान्छ, साइकलबाट हिँड्न जान्छ, त्यो त हाम्रो दोषै होइन, उहाँहरूले नै घटाइदिनुहुन्छ, उहाँले सुनाउँदाखेरि यस्तो सुनाइदिनुहुन्छ, तब हामी त्यही विश्वासमा हिँड्छौँ त, अनि हामी नै लास्टमा गाली खाइरहन्छ, त्यो त अब हाम्रो दोष होइन नि त, हामी एउटा विश्वासमा काम गरेको हुन्छौँ।
अनि अहिले हलमा गएर हामी दर्शकहरूसँग रेस्पोन्स लिन्छौँ, प्रतिक्रिया लिन्छौँ, हामीले के कस्तो बनेको छ भन्ने कुरामा पनि। अनि फेस टु फेस भन्दाखेरि चाहिँ राम्रो लाग्छ, राम्रो लागेको छ भन्ने हुन्छ, तर पछि कतै न कतै कानमा गुन्जिरहेको हुन्छ कि केही कुराको कमी भयो, कमजोरी भयो, यो भएन, सिनेमाटोग्राफरले खिचेको भएन, डिरेक्टरले डिरेक्सन गरेको भएन, एक्टरले एक्टिङ गरेको भएन, अनि प्रड्युसरले लगानी गरेको पुगेन भन्ने, कम्प्रोमाइज गर्यो भन्ने कुरा हुन्छ। र सम्हालिन्छ कहिले मन भन्ने मुभी चाहिँ हामीले 4 वर्ष अगाडि छायाङ्कन गरेको थियो, जुन काम चाहिँ हामीले धेरै नै मिहिनेत गरेको छौँ र हामीले एउटा राम्रो मुभी बनाउनु भन्दा पनि हामीले नेपालको मुभीको लेभललाई बढाउन खोजेको हो र यसले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ एउटा राम्रो स्थान पाओस् र नेपाली फिल्म पनि यतिको बन्दो रहेछ है भन्ने कुरा पछि नयाँ चाहिँ हामीले अब आज एकजना प्रड्युसरले हामीलाई भरोसा गर्नुहुन्छ, भोलि गएर ठाउँ ठाउँबाट हामीलाई भरोसा गरोस् र नेपाली फिल्म क्षेत्रलाई एउटा उच्च ठाउँमा पुर्याउन चाहिँ यो मुभीले सहयोग गरेको छ र सहयोग गर्नेवाला छ भन्ने कुरामा आशा गरेको छौँ। र यो क्यारेक्टर डिभिजनमा चाहिँ साइड रोल, फ्रन्ट रोल त्यो कुराहरू चाहिँ म्याटर गर्दैन होला सायद, किनकि सानो रोलले पनि ठुलो भूमिका खेलेको हुन्छ मुभीमा। तर यो मुभीमा हेर्ने हो भने सोनामको क्यारेक्टर र मेरो क्यारेक्टरमा त्यस्तो भन्ने मिल्दैन, किनकि सोनामको पात्र एकदमै इम्पोर्टेन्ट क्यारेक्टर हो। त्यसले गर्दा पनि सोनामलाई यसमा सायद एउटा डेब्यू गर्नुभएको छ जुन सरले कुनै भिजन देखेर भन्नुभएको होला, उहाँले गर्नुभएको होला, त्यसले गर्दा पनि यो उसको इम्पोर्टेन्ट रोल छ र त्यही कथामा हामीले आधारित एउटा काम गरेका छौँ र यति नै हो।
तपाईँले चाहिँ अघि यो फिल्ममा चाहिँ नरोइकन चलाउँ भनेर भन्नुभयो होइन, भनेको तपाईँ यसभन्दा अगाडि रुँदाखेरि चाहिँ फिल्म चलाउँदा रोएको भन्ने अर्थ लाग्छ कि?
हजुर हजुर, होइन अब होइन भन्दा पनि हो हो भन्छ, अब हो भन्दा पनि यो भन्नुहुन्छ, म त कन्फ्युज भइसकेँ क्या।
तपाईँको बोलीले त्यो अर्थ लाउँछ।
होइन मैले पहिला चाहिँ होइन है यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ कसैले बुझ, ल अब हो नै भनेपछि अब तपाईँहरूलाई फेरि यसमा पनि।
यो विषयमा यो म यस्तो गीत गाउँछु 2 को प्रिमियरदेखि आजको दिनसम्म आइपुग्दा नि यो कुरा कहीँ न कतै, चाहे ए भन्ने फिल्मको प्रेस मिट होस्, चाहे जेड भन्ने फिल्मको प्रेस मिट होस्, चाहे CDEF जुनसुकै प्रेस मिट होस्, खालि कति बेला हिरोले भनेको छ रोएर होइन हाँसेर फिल्म चलाउँछु, कति बेला हिरोइनले भनेको छ रुँदिनँ फन्डा गर्दा। ए बाबा, त्यति बेलाको सिचुएसन थाहा छैन के भएको थियो। यदि रोएरै फिल्म चल्छ भने त म यस्तो गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइदिया भए भइहाल्थ्यो त, फिल्म चलिहाल्थ्यो। उहाँ प्रड्युसर रोइरहेछन्, बरु एकछिन प्रेस मिटमा हिरोइन रोइदिएको भए हुन्थ्यो, हिरो रोइदिएको भए हुन्थ्यो। ए होइन, म यस्तो गीत गाउँछु 2 को प्रेस मिटदेखि आजको प्रेस मिटसम्म आउँदाखेरि कुनै एउटा त्यस्तो प्रेस मिट छैन होला जहाँ रोएको कुरा नआओस्, र एउटा त्यस्तो कुनै प्रेस मिट छैन होला जहाँ चाहिँ के अरे जहाँ चाहिँ म हाँसेर चलाउँछु, म खेलेर चलाउँछु, म लडेर चलाउँछु अनि फन्डा गर्दिनँ, त्यहीँ बढी फन्डा भइरहेको हुन्छ कि। त्यो कारणले गर्दाखेरि एभ्री मान्छेको इमोसन, हामीमा भावना छ, इमोसन छ, र यदि तपाईँहरू कलाकारितामा काम गर्नुहुन्छ भनेदेखि सबै नायक नायिका सबैजना पत्रकार मित्रहरू सबैमा भावना छ भनेदेखि त्यति बेलाको सिचुएसनलाई फिल गरिदिनुहोस् र त्यति बेलाको सिचुएसनमा त्यो घटना चाहिँ तपाईँको परिवारभित्र परेको थियो भन्ने कुरालाई फिल गरिदिनुहोस्। अनि पनि तपाईँहरूबाट, अनि तपाईँ कलाकार, तपाईँ एक्टर, यही दुःखको कुरा हो। तर मलाई के लाग्छ भन्दाखेरि हामी सिनेमालाई चाहिँ कन्टेन्ट भनिरहेछौँ, अर्ग्यानिक भनिरहेछौँ, लेसन दिइरहेछौँ, पढाइरहेछौँ, अर्ती दिइरहेछौँ, उपदेश दिइरहेछौँ, होइन? त्यो कारण हो कि त बिहा के अरे जन्मेर नर्सरीदेखि कतिसम्म पढ्ने त्यहाँसम्म पनि टिचरको लेक्चर सुन्नु, सन्देश सुन्नु, के अर्ती सुन्नु, घरमा जाऊ बुबाआमाको अर्ती सुन्नु, साथीभाइकोमा जाऊ साथीभाइकोले अर्ती उपदेश झन् दिन्छन्, कति सुन्नु, कति शिक्षा दिनु, कति गर्नु। यसो त्यो कति बेला त मान्छेहरूलाई लाग्छ नि आज त सिनेमा घरमा गएर इन्टरटेन गरौँ न भन्ने गर्दा त्यहाँ पनि लेसन छ, त्यहाँ पनि अर्ती छ, उपदेश छ। त्यो कारणले गर्दाखेरि हो कि भन्ने चाहिँ मेरो मानसिकता हो। त्यही कारणले गर्दाखेरि यो सिनेमा चाहिँ किन हेरौँ जस्तो भन्ने, यो सिनेमामा अर्ती उपदेश शिक्षा केही छैन। यो सिनेमा चाहिँ त्यो सबैबाट पाकेर आएर दिक्क लगाएर आएर तपाईँ कुर्सीमा बस्दाखेरि आँखालाई आनन्द आउने, म्युजिक सुन्न मन लाग्ने, हेरिरहँ जस्तो लाग्ने, इन्टरटेन हुँदै जाने भएको हुनाले चाहिँ यो सिनेमा तपाईँ दर्शकहरूले हेर्न आउनुहुन्छ, हामीलाई विश्वास छ, हेर्नुपर्छ। यो चाहिँ आफ्नो यो सिनेमाको मेकिङको जे उद्देश्य हो त्यो उद्देश्य प्राप्त गरेको सिनेमा हो र दर्शकको पनि इन्टरटेन हुने उद्देश्य हो भने चाहिँ यो सिनेमाले तपाईँको प्यास मेट्छ, तपाईँलाई इन्टरटेन गराउँछ। त्यसकारण भदौ 17 गते यो सिनेमा हेर्ने।
अनि जसमा त म पनि त पढ्छु नि, मेरो पनि युट्युब छ। यस्तो म त सब कति धेरै क्वेसन सोधेँ, कुन चाहिँ एन्सर दिने थाहा भएन। ए ओके मैले बुझेँ। होइन यस्तो साँच्ची नै भन्नुपर्दा म सिक्दै नै गरिरहेको छु। मैले के राम्रोसँग मैले भन्ने हो भने मैले मनदेखि अझै पनि मलाई केही काम गर्नु छ र अझै बेस्ट दिनु छ। मैले यो त केही गरेकै छैन, मैले भनेकै हो, म सिक्दै पनि गरिरहेको, म अझै केही पनि जानेको छैन। कतिले कमेन्ट गर्नुहुन्छ, उहाँ तपाईँहरूले भन्नुहुन्छ पूजाको यो भएन त्यो भएन, त्यो कमेन्ट भन्नु भनेको म लर्निङ फेजमा छु, म केही पनि गरेको छैन, म अझै गर्छु र तपाईँहरूको साथ चाहिन्छ, त्यही नै भनिरहेको हो। म अहिले पनि जिरो नै हो, किन म सिक्दै गरिरहेको मान्छे हो, त्यही नै हो।
जिरो भएको नायिकाको फिल्म हेरेर किन हेरेन?
दाइ जिरो भनेको चाहिँ अझै म धेरै सिक्नु छ, अझ पनि म मेरोमा लर्निङ प्रोसेस, मेरो लर्निङ अझै धेरै छ बाँकी भन्न खोजेको। अब त्यो जिरोलाई तपाईँले कुन वेमा लानुहुन्छ भन्ने कुरा हो क्या।